त्यो उनको हजुर ओके, उनको चप्पल भेटिएको भन्ने कुरा थियो नि, कहाँनिर?
म दिनै यसरी गर्छु। चप्पल पर भेटेँ हिजो बेलुका एउटा पर त्यही
चप्पल उतै नहरमा
पर उनकै चप्पल हो त?
नर उसकै चप्पल हो त्यो, उसकै
उनकै हो।
उसकै हो भन्छन् अब सबैले होइन।
बाबाले मम्मीले अब आमाले उसकै चप्पल
फेरि
अब मैले चाहिँ कस्तो हो
हो भन्नुहुन्छ दिदी।
पनि हामी छिर्यौँ भने डुबाउँछ क्या। अनि सबै नाकाहरू खोलिदिनु भने यस्तो अवस्थामा त खोलिदिनु पर्ने हो नि त, यो सुकिसक्नु पर्ने हो, हामीलाई खोज्नलाई पनि सजिलो हुन्थ्यो। प्रहरी।
दर्शकबिन, यतिखेर हामी निरन्तर बेलबारी 5 यो कसैनीमा छौँ। यहाँहरूले त्यो पछाडिपट्टि हेर्नुभयो, त्यो घर विवश वनको घर त्यही नै हो। यहाँदेखि परतिरपट्टि त्यहाँ नहर छ, सम्भवतः उनलाई खोजी कार्य भइरहेको छ। स्थानीय प्रहरी, स्थानीय सरकार, साथै स्थानीय समाजसेवी जति पनि स्थानीय हुनुहुन्छ उनलाई खोज्नका लागि सबैजनालाई खोजिरहनु भएको छ। र आज हामी पनि उनलाई खोज्नका लागि यो स्पोटबाटै, स्थानबाटै खोजी कार्य गरिरहेका छौँ। यतिखेर हामी यो नहरमा छौँ। यो नहरमा चाहिँ विवश यहीँबाट हराएको हो कि भन्ने एउटा आशंका मात्रै हो, तर उनी सकुशल भेटुन् भन्ने नै हो। हजुरहरूले निरन्तर यहाँ खोजिरहनु भएको छ है।
पनि नभेटेपछि अब एक्कासी डाइरेक्ट हराउँदा अब नहरमै बा खस्यो कि भन्ने पनि शङ्का लागेर हामीले हेरेको,
अहिले शङ्खाले मात्रै हेर्दै हुनुहुन्छ।
शङ्काले मात्रै हो,
शङ्काले मात्रै हेरेको।
जस्तो यहाँबाट
हिजो
देखेर होइन।
जस्तो भारत बोर्डर होइन, नजिकै छ, मान्छे चोरहरूको पनि बिग्रिँदैछ, अहिले मान्छे धेरै हराइराखेका छन्।
हजुर नजिक, हजुर एक घन्टा आधी घन्टामा पुगिन्छ इन्डिया त, आधी घन्टामा पुगिहाल्छ।
कति हराएको हराइ छन् नि बिचरा। त्यो निर्दोष बाबुलाई हामीले कति उयो हेरेको हेरे, आज पो भेट्नुहुन्छ कि भोलि पो भेट्नुहुन्छ कि भन्दै हेरेको हेरे म दिनै यसरी गर्छु।
यो हजुर जस्तो उनको हजुर ओके, उनको चप्पल भेटिएको भन्ने कुरा थियो नि, कहाँनिर?
चप्पल पर भेटेँ हिजो बेलुका एउटा पर त्यही
चप्पल उतै नहरमा
पर उनकै चप्पल हो त?
नर उसकै चप्पल हो त्यो, उसकै
उनकै हो।
उसकै हो भन्छन् अब सबैले होइन।
बाबाले मम्मीले अब आमाले उसकै चप्पल
फेरि
अब मैले चाहिँ कस्तो हो लगाएको देखेको थिइनँ,
हो भन्नुहुन्छ दिदीहरूले। अब सबैले नहरमै भेटेको, नहरमा हिजो
नरमै भेटेको चप्पल चाहिँ।
तर भगवान्सँग प्रार्थना गरौँ उनको चप्पल नहोस् त्यो,
बेलुका एउटा डोजरले तानेको
नहोस् त्यो
होइन, पानीभित्रै भेट्यो भनिसकेपछि त
त्यस्तो। अब चप्पल सबैकै हुन्छ, अब त्यस्तो पानीभित्रै अब
पानीभित्रै हिजो जेसिबीले आइरहन्, जेसिबी
ठिक छ। यतिखेर हस् ओके, यो पुल यहाँहरूले देखिराख्नु भएको छ।
अब त्यति हो।
यो पुल, यो स्थानीयहरू, यो उत्तरपट्टिबाट स्थानीयहरू क्रस गर्ने पुल यही नै हो। सम्भवतः विवश वन पनि यही पुलबाट चाहिँ वारिपारी गर्थे भन्ने चाहिँ हाम्रो बुझाइ हो। र दैनिक रूपमा हिँडुल गर्नका लागि, वारिपारी गर्नका लागि प्रयोग हुने पुल पनि यही नै हो। जस्तो विवश हिँड्ने पुल चाहिँ यही हो, अथवा सबैजना हिँड्ने पुल यही हो है।
यही हो, सबैजना हिँड्ने पुल यही हो।
अलिकति अव्यवस्थित रहेछ नि त, यहाँनिर चाहिँ जालीहरू लगाएर रहेछ
यस्तो त्यस्तो छ, चप्पल यहाँबाट खसाएर
यहाँनिर, त्यस्तो हुन सक्ने एउटा।
त्यस्तो भयो कि भन्ने शङ्का।
हजुर
बसेन भन्दा पनि अब शङ्कै छ अझै पनि हामीलाई, यो कसो होला अब बा कसो एक्कासी डाइरेक्ट बच्चा हराउँदा अब यसरी बेलबारी नगरपालिकामा थाहा थिएन यसरी भएको एक्कासी डाइरेक्ट भनेर हराउँदा बच्चा हराउँदा अब हामीलाई चाहिँ बा यही पुलबाट खस्यो कि बा कसैले लग्यो कि भन्ने शङ्का चाहिँ एकदम लागेको
लाग्छ, कसैले लग्यो कि भन्ने चाहिँ लाग्छ होइन।
लग्यो कि भन्ने ठुलो हटिया पनि थियो नजिकको, अब बजार पनि थियो नि त, बोर्डर नजिकै एक आधी घन्टा लाग्छ बोर्डर कटाउनलाई, त्यहीँबाट अलिक शङ्का पनि लागेको थियो।
यहाँदेखि नजिकै तल्लोपट्टिको बोर्डर पनि रहेछ नि त है।
भरिसक नहरमा नपसोस् लैजाओस्
सकुशल भेट्न सकौँ भन्ने नै हो।
राम्रो।
यहाँदेखि त्यहाँ पर देखिरहेको छौँ हामीले, त्यहाँनिर हो उनको चप्पल भेटिया चाहिँ।
हजुर त्यही पल्लोपट्टिको
उनकै चप्पल त होइन पनि भनिरहनु भएको छ धेरैले, होइन नभइदियोस् भन्ने चाहिँ।
खै होइन भन्नुभएको छ, हो भन्नुभएको छ। मलाई चाहिँ त्यस्तो चप्पल चाहिँ बच्चाहरूको म चिन्न सक्दिनँ थिएँ।
अब बाबाले मम्मीले आमाले चाहिँ यही हो चप्पल भन्नुहुन्छ, अब त्यस्तै भन्नुहुन्छ। अब हामीले त देखेको थियौँ होइन।
अब पहिलेको पनि बच्चाहरू, अब पहिलेको पनि त्यही हो बच्चा नै, अब के आधारले बाँच्न सक्नु आमा त आज अहिले नै जान्छन् जस्तो भइसकेको छन्, हिजोदेखि मुखमा पानी हालेको छैनन्, कसलाई दुःख लाग्दैन र छमछम हिँडेर बच्चा बोर्डिङबाट आएर नुहाइ धुवाइ गरेर कपडा धोइ पखाली सुकाएको नुहाइ धुवाइ गरिदिएको बच्चालाई अनि एक्कासी हराउँदा कसलाई खुसी लाग्छ बच्चा त्यस्तो
अब
बोर्डिङ जाने आउने बाटो पनि उनको यही हो,
हुँदा।
यही हो बोर्डिङ
यही हो आउने,
यही पुल हो।
जाने आउने बाटो नि, यहाँ गाडी रोक्छ, यहाँ गाडी रोक्छन्, अनि गाडीबाट ओर्लेर यहाँ झर्छ, अनि यहाँबाट लिन आउनुहुन्छ, अनि लिनु आएर लानुहुन्छ।
हजुर यही हो बाटो। यो पनि थिएन, यो पनि थिएन, अहिले यो वाडाले बनाइदिएको मात्रै हो। यो पनि, यो चाहिँ यो बारा हालेको चाहिँ वाडाले मात्रै हो, थिएन पहिले।
पहिले चाहिँ यहाँ काठको
काठको पनि थिएन पहिले। ए काठको बाँसको चाहिँ
यति गरिसकेपछि यो स्थानीय सरकारले यहाँनिर जाली लगाइदिए भए चाहिँ हुने थियो है।
बाँसको चाहिँ थियो पहिले चाहिँ, बाँसको खुट्टीले हिँड्ने गरेको थियो, बाँसको टाटी लगाएको थियो र हिँड्ने गरेको थियो।
जाली लगाइदिएको भए त बाटो हुँदैन थियो।
अहिले चाहिँ अनि यो फलामको चाहिँ योभन्दा 3 वर्ष अगाडि नगरपालिकाले दिएको, यो चाहिँ अहिले वाडाले दिनुभएको त।
अनि
यसरी बच्चाहरू त पहिला हराउने त्यस्तो त थिएन होला।
हराउने थिएन। यो कहाँ कहाँ सुनिन्थ्यो, अब कहाँ कहाँ यस्तो भएको बिचरा भेटोस् है भेटौँ है भनिन्थ्यो। अहिले यो आफै नै यस्तो हुँदा कस्तो दुःख लाग्यो।
हिजो 7 बजेबाट निरन्तर खोजिरहनु भएको छ है।
हजुर, हिजो 7 बजेबाट रातैभरि खोजिराख्नु भएको छ। प्रहरीहरू पनि आउनुभएको छ, प्रहरीमा पनि पुग्नुभयो उहाँ सोमबारे।
यहाँनिर पानी चाहिँ कति थियो हिजो? हिजो पानी कति थियो?
पानी टन्नै टन्नै फुल पानी थियो।
फुल पानी थियो हिजो, फुल पानी थियो। आज राति बेलुकादेखि नै सुकाएको यो पानी अहिलेसम्म अब सुकाएको छैन।
आज पनि बेलुकादेखि सुकाएको अहिलेसम्म सुकिराखेको छैन पानी पनि। यो पानी सुके पनि त आश हुन्थ्यो नि त हामीलाई बरु केही।
बा भेटिन्थ्यो नि, लासै भए पनि भेटिन्थ्यो।
जो सुकाउने प्रक्रिया त भइरहेको छ। यो कहाँबाट, कोशीबाट आउने हो यो पानी?
भइराखेको छ।
कोसीबाट, सप्तकोशीको हो यो।
सप्तकोशीबाट हो यो नर, सप्तकोशीको चतराबाट आएको।
सप्तकोशीको। यहाँनिर चाहिँ कति फुल खोलिदिने गरेको छ कि के छ पानी चाहिँ?
फुलै छ पानी, जहिले बर्खाको बेलामा फुलै हुन्छ पानी।
बर्खाको बेलामा फुल खोल्छन्, अब त्यो बालीमा लाउने बेलामा फुल खोल्छन्। अनि अब कोही बेला बन्द हुन्छ, कोही बेला चाहिँ एउटै आउँदैन, कोही बेला चाहिँ अब फुल आउँछ, कोही बेला आधी आउँछ, त्यस्तै आइरहेको छ पानी त।
बर्खामा प्रायः जसो आइरहेको छ, बिग्रियो भने मात्रै आउँदैन कि, बिग्रेन भने प्रायः जसो आइ नै रहन्छ टन्नै।
अब खेती गर्ने ठाउँ हो, अब खेतीमा लाउनु पर्छ।
यो चाहिँ निकै घटायो अहिले हिजोदेखि चाहिँ।
अहिले घटेको यहाँसम्म हेर्नु न, यहाँसम्म आएको थियो पानी।
घटेको नि अहिले हिजो बेलुकादेखि भनेको, हिजो बेलुका
तर जति हामीले आशा गरेको थियौँ त्यति चाहिँ हेर्नु त अहिलेसम्म पनि यो नहर घटेको छैन। यो अचारमा चाहिँ बच्चाको चप्पल बच्चा चाहिँ यतै कतै लेदोमा भित्रमा घुसारियो कि, लेदो आएको छ नि त पुरै होइन, लेदोमा कतै घुसारिएको छ कि भन्ने अनुमान चप्पल भेटिएको कारणले चाहिँ हिजो एउटा मात्रै चप्पल भेटिएको थियो बेलुका, अनि अर्को चप्पलमा चाहिँ
तर उनको चप्पल होइन भन्ने पनि छ नि,
होइन हो होइन भन्दा पनि आमा हजुरआमाले चाहिँ एउटा चप्पल भेटिँदाखेरि अर्को चप्पलमा चाहिँ चोट लगाएको छ चिनियोस् भनेर भन्नुभएको थियो होइन हामीलाई बेलुका आउँदा। अनि अहिले बिहान चाहिँ त्यही चप्पल चोट लगाएको हो नानी कमला हो भन्नुहुँदै थियो क्या मलाई यसरी पक्रेर, त्यही चप्पल हो भन्नुहुँदै थियो।
त्यही चप्पल हो भन्नु।
अब अरूले त्यस्तो भन्नुभएको छैन होइन, तर हजुरआमाले चाहिँ
तर यस्तो यो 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 परिस्थितिमा चाहिँ सुकाइहाल्नु पर्ने हो पानी।
सुकाइहाल्नु पर्ने हिजोदेखि भनेको हामीले हिजो पनि हामी 1 बजे रातिसम्म पानी आएर मात्रै होइन, सुकेकै थिएन। अहिले बिहान पनि त्यहाँको सिँचाइको कर्मचारीहरू हुनुहुन्छ, कतिजना आउनुभएको थियो, उहाँहरूलाई भन्दा भन्दा गर्दा पनि अहिलेसम्म हेर्नु त यो पानी अझै पनि हामी छिर्यौँ भने डुबाउँछ क्या। अनि सबै नाकाहरू खोलिदिनु भने यस्तो अवस्थामा त खोलिदिनु पर्ने हो नि त, यो सुकिसक्नु पर्ने हो, हामीलाई खोज्नलाई पनि सजिलो हुन्थ्यो।
त्यो गहिरो छ।
प्रहरी प्रशासनबाट पनि आउनु भएको थियो हिजो बेलुका, अब पानी नै उहाँहरूलाई डुबाउने थियो कि, अनि युनिफर्ममा आएको कारणले पस्नु भएन। अनि अहिले पनि बिहान पनि प्रशासनबाट पनि खोजी कार्यमा चाहिँ अब चप्पल भेटिराख्दाखेरि अलिकति प्रशासनबाट पनि यसरी पसेर खोजी कार्य यो पानी तुरुन्त बन्द गर्नुभएको भए सायद हामीले त्यो चप्पल भेटेको कारणले बा यहीँ पसेको अनुमान धेरैले गर्नुभएको छ क्या। लगभग 80% चाहिँ चप्पल भेटेको कारणले यहीँ छ कि बच्चा भन्ने कुरा छ
यहाँ
सबैले उहाँ
क्या।
जस्तो यहाँ भित्रै भित्रै यो पानीभित्र पसेर चाहिँ कसैले हेर्नु भएको छैन अहिले खोजी गर्नको
यहीँ हेर्नु भएको
होइन, हिजो यहीँको केटाहरू चाहिँ पस्नुभयो, तर उहाँहरूलाई डुबाउने पानी थियो कि यहाँ।
लागि। डुबाउने पानी थियो है भनिसकेपछि धेरै माथि थियो होला।
अहिले पनि यति यति पानी चाहिँ छ यहाँ।
टन्नै थियो पानी, टन्नै थियो।
ए अझै निकै गहिरो छ यहाँनिर।
गहिरो छ, नहर सफा गरेको हो, गहिरो छ क्या। यहाँ हेर्नु न, यो भुल्कैहरू हेर्दाखेरि पनि थाहा हुन्छ क्या। अनि मलाई चाहिँ लाग्छ यो बच्चा यो लेदो आएको छ क्या बढी। यहाँनिर हामी अरू बेला पनि पस्यौँ भने यति यति भासिन्छ कि, त्यो पानी नहरमा सुकेको बेलामा हामी माछा मारेर पस्यौँ भने पनि यति यति भासिन्छ कि यहाँनिर।
पानी झम्लेको नि त, यहाँ सग्लो पानी हुन्छ,
त्यस्तो अवस्थामा अनि अहिलेसम्म पानी बन्द गरेको छैन। हामी पनि बिहान 8 बजे, ए होइन 7 बजे आएको है, 7 बजेदेखि अहिले कति बजिसक्यो, यत्रो बेर बस्दा पनि पानी हुँदैन त, यत्रो नाका छ सबै
घटेकै छैन।
पानी चाहिँ हिजैबाट बन्द गर्न लगाएको हो।
गरेको अब हुन्छ हुन्छ भन्नुभयो, तर घटेको थिएन, यति यति घटेको थियो क्या।
अहिले बरु अलिक
राति हामी 1 बजे राति जाँदा पानी आउन लागेर जाँदा यति घटेको थियो मात्रै।
के छ के रहेछ हामी त्यो त्यहाँ पनि बुझ्छौँ होइन, फोन गरेर किन बन्द नगरे होइन, तत्कालै बन्द गरिदिनु पऱ्यो भन्ने हो नि त।
तत्कालै बन्द गरिदिनु पर्यो। अनि अघि मैले यहाँको कर्मचारीलाई भन्दाखेरि तत्कालै बन्द गरिदिनु बिस्तारै हामी नाकाहरू बन्द गर्दै आउँदैछौँ भनेर चाहिँ भन्नुभयो होइन। उता मेन नाका बन्द गरेर अनि यताको जो शाखा नाकाहरू चाहिँ खोलिदिइरहेको छौँ हामीले, घट्छ पानी भन्नुभयो। तर अहिलेसम्म हामी यहाँ लगभग कति बज्यो होला अहिलेसम्म हेर्नु त घटेकै छैन। यो पानी त स्याप्पै हुन्छ नि त, यो नहरमा बन्द गरिसकेपछि स्याप्पै नै हुन्छ हो, त्यो धन्द्रोमा रहन्छ पानी, तर यहाँ त स्याफा हुन्छ क्या।
नहरमा त हुँदैन अलिअलि
त्यसो भन्दा अब हामीले यहाँ बा त्यो लेदोमा पुरिएको छ कि खोजी कार्य गर्नु त सजिलो हुन्छ नि त पानी नभएपछि त।
हो
अहिले हेर्नु त यस्तो गाह्रो भइरहेछ। अब हामीले चाहिँ अब चप्पल भेटेको कारणले चाहिँ बच्चा यतै कतै छ कि भन्ने आशा,
यहीँ छन् कि भन्ने एउटा आशंका, तर फेरि नजिकै बोर्डर पनि रहेछ है।
बोर्डर पनि नजिकै छ। अनि एक त फेरि बच्चा हराउने सम्भावना चाहिँ म कमै देख्छु कि, फेरि हिजो हटियाको दिन पनि हो एक त। अनि यहाँनिर हेर्नु है, बच्चा यहीँनिर खेलेको भए पनि लु त्यो लाने बेलामा कि बेहोसै बनाएर लाँदा पनि यो दुनियाँ मान्छेहरू बस्नु सबै ठोकेको हुन्छ क्या यहाँ, भैँसी गाई बस्तु दुनियाँ ठोकेको हुन्छ भने कोही न कोही मान्छेले त देख्छ नि त हौ।
एउटा न एउटाले त देख्नु पर्ने।
मेरोमा चाहिँ मलाई चाहिँ शङ्का लाग्दाखेरि मान्छेले किडन्याप गरेर लगो जस्तो चाहिँ लाग्दैन मलाई, जहाँसम्म मेरो सोचाइमा चाहिँ लाग्दैन होइन।
म राति 1 बजीसम्म बसिराख्दा पनि मलाई बाघ यतै नहरतिरै छ कि बच्चा जस्तो चाहिँ लागेको थियो।
तपाईँ गाउँको लागिरहेको थियो, नहरमै छ जस्तो लागिरहेको थियो है।
त्यस्तो चाहिँ लागिरहेछ क्या मलाई, जहाँसम्म त्यस्तै लागिरहेछ। अनि बच्चा हेर्नु है, लगौँ भने पनि कि बेहोसै बनाएर लानु पर्यो, कि बिचमा खाँदेरै लानु पर्यो, कि गाडीमै आएर लानु पर्यो, होइन बोकेर त लाँदैन नि त बच्चा।
पहिलेदेखि आएर विचार गरेको पनि हुनु पर्यो।
विचार गरेको पनि हुनु पर्यो।
अनि त्यो बच्चा डाइरेक्ट पक्रेर लान त सकिँदैन नि त।
एक त फेरि 3:30 बजे कसैले मोडल पढेर आएको बच्चा हो कि गाडीमा आएको बच्चा हो।
विद्यालयबाट पढेर आयो, आएदेखि हरायो।
आएदेखि हराएको पनि होइन, आएर नुहाइधुवाइ गरिदिनु भयो अरे। अनि वल्लो घर पल्लो घर कुदिरहेको थियो अरे क्या त्यो बच्चा चाहिँ। कुद्दाखेरि चाहिँ उसले घरमा लग्ने अनि आँपसाप पनि दियो अरे, मकै सकै पनि उठाउन सकायो अरे। त्यस्तो वल्लो घर पल्लो घर चाहिँ कुदिराख्ने अरे। अनि एकचोटि नहरमा पनि आएको थियो अरे। अनि वल्लो घरको दाइले चाहिँ नानी घर भनेको अरे, अनि घरतिरै गयो अरे। उसको मम्मीले पनि अब ती उसको ठुलो मम्मीकोमा छ भन्ने भयो अरे, वास्तै भएन अरे। बेलुका पो अनि खोज्दाखेरि यहाँ आयो अरे नहरमा, अनि ठुलो मम्मीकोमा छ भनेर घरमा गयो अरे। अनि एकछिनमा खोजी गर्दा त छैन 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 बच्चा छैन, एक्कासी त्यस्तै भयो।
ठिक छ, यतिखेर हामी यो घटनास्थलदेखि थोरै मास्तिरपट्टि यो नहरमा छौँ। यहाँहरू देखिराख्नु भएको छ यो नहर हो, यो पुल बिवस 1, यही पुल तरेर दैनिक रूपमा स्कुल जाने आउने गर्थे र हिजो 5 बजेपछि उनी एक्कासी हराएर हालसम्म पनि उनी भेटिएका छैनन्। यहाँदेखि तल्लोपट्टि नजिकैपट्टि इन्डियाको बोर्डर रहेछ, यो नहर छ। उनी सकुशल भेटिन् भन्ने नै हो। यहाँदेखि परपट्टि त्यो मान्छेको भिड यहाँहरू देखिराख्नु भएको छ, त्यहाँ चाहिँ उनको चप्पल भेटिएको भनिएको छ। हामी निरन्तर बिवस 1 को फलोअप रिपोर्टिङ गर्छौँ।